नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, गत असार 15 गते सिन्धुपाल्चोक 5 स्थायी घर भएकी 61 वर्षीय सावित्री भट्टराईको भक्तपुर स्थित चागो नारायण 7 बाँसबारीमा हत्या भएको थियो। दर्शकबिन, सो हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकी उनकी छोरी दिपा भनिने ईश्वरी भट्टराई, ईश्वरीको प्रेमी सहितका 23 वर्षीय मोहम्मद नौसाद, हत्याका लागि नेपाल ल्याइएका भारतीय नागरिकहरू अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रही सहितलाई प्रहरीले 24 दिनको लागि अनुसन्धानपछि बिहिबार काठमाडौँ जिल्ला अदालतमा पेश गरेको छ। दर्शकबिन, प्रहरीले उनीहरूलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा बिहिबार अदालतमा पेश गरेको हो। अदालतमा पहिलो पेशीपछि ईश्वरी र बाँकी आरोपीहरूलाई बिहिबार बेलुका प्रहरीले हिरासतमा राखेको छ। त्यसपछि अदालतको निर्देशन बमोजिम यी चारजनालाई जेलमा राखेर अदालतको काम कारबाही अघि बढाइने एक अधिवक्ताले ब्युटी न्युज नेपाललाई जानकारी गराए। छोरी ईश्वरी भट्टराईलाई आफ्नी आमा सावित्रीको हत्यामा संलग्न रहेको र आफ्नो प्रेमी नौसादसँग मिलेर आमाको हत्याको लागि 12 लाख रुपैयाँ सुपारी दिएको आरोप लागेको छ। दर्शकबिन, अभियुक्त ईश्वरीमाथिको यो आरोपको बारेमा अब अदालतमा बहस हुनेछ। उनी दोषी हुन् या निर्दोष भन्ने अदालतले निर्णय गर्नेछ। दर्शकबिन, आमाको हत्या आरोपमा श्रीमती ईश्वरी प्रहरी हिरासतमा भएपछि सासूको क्रिया सम्पन्न गरेर ईश्वरीका पति एवं नायक सोनम थापा मगर आफ्नो नयाँ चलचित्र एकलव्यको प्रदर्शनमा व्यस्त छन्। चलचित्र एकलव्य शुक्रबारबाट मुलुकका 65 भन्दा बढी फिल्म हलमा प्रदर्शन भइरहेको छ। दर्शकबिन, यो फिल्ममा सोनामसँगै पुष्कर राउत, ओसिन भट्टराई, महिमा सिलवाल, सुशील पोखरेल, सुषमा कार्की, राजेन्द्र दुलाल, विराग लोगुन सहितको मुख्य भूमिका रहेको छ। आफ्नो चलचित्रले शनिबारसम्म राम्रो व्यापार गरेको सोनमले बताएका छन्। एकलव्यप्रति दर्शकको राम्रो प्रतिक्रिया पाएर दङ्ग परेका सोनमले दर्शकको साथका कारण सासु आमाको हत्या र श्रीमतीको हिरासतमा भएको तनावबाट आफूलाई केही हलुका महसुस भएको बताएका छन्। दर्शकबिन, अब आफ्नी पत्नी ईश्वरीलाई कुनै पनि अवस्थामा नस्वीकार्ने बताएका सोनम र एकलव्य फिल्मका टिम शनिबार गोपीकृष्ण हलमा भेटिए। श्रीमती थुनामा परेपछि 4 वर्ष छोरालाई लिएर आजकल सोनम कार्यक्रममा पुग्ने गरेका छन्। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
आज फिल्मको दोस्रो दिन, रिलिज भएको दोस्रो दिन होइन, साबेलको गोपीकृष्ण मुभिजमा छौँ यति बेला। दर्शकको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदम पोजिटिभ छ। अब हिजोदेखि नै, हिजो फ्राइडेदेखि रिलिज भइरहेको, अब आज सेकेन्ड डे झन् एकदम राम्रो छ। अनि हिजो नै राम्रो थियो होइन प्रतिक्रिया, आज त झन् एकदम एकदम खुसी छु म यो होइन। जुन दर्शकले जुन तरिकाले माया गर्नुभयो, जुन तरिकाले सपोर्ट गर्नुभएको छ, एकदम एक्साइटेड छु, एकदम खुसी छु।
ओके, आज शनिबार बिदाको दिन, मान्छेको भिडभाड पनि हामीले धेरै नै देखेका थियौँ। सायद तपाईँ खुसी नै हुनुहुन्छ होला, तर केही समय अगाडि तपाईँ पीडामा हुनुहुन्थ्यो। त्यति बेलाको पीडाको यात्रा र आजको फिल्म रिलिज हुँदाको यात्राको बिचमा के छ त्यस्तो?
यस्तो सर, अब त्यो चिजले अलिकति केही सेन्टिमेन्ट त बनाउँछ पहिलाको कुराहरूले गर्दाखेरि होइन। तैपनि अब अहिले जुन मैले आफूले गरेको काम अलिकति यति दर्शकले यति माया दिएर यति साथ दिएको अवस्थामा त अलिकति केही खुसी पनि हुनुपर्छ कि भित्र केही पीडाहरू रहे तापनि जुन बाहिरी मैले देख्दाखेरि अलिकति केही मेरो त्यो जुन पुरानो पीडाहरूलाई चाहिँ दर्शकले माया गर्नुभयो, यति सपोर्ट गर्नुभयो, यसले गर्दा अलिकति पोजिटिभ नै छु, एकदम राम्रो, अलिक केही मलाई पनि लागेको छ भन्ने महसुस गरेको छु।
पक्कै पनि दर्शकको मायाले तपाईँलाई धेरै नै सान्त्वना दिलाएको थियो केही समय अगाडिदेखि नै, किनभने हिजोबाट तपाईँले दर्शकको माया कति भनेर बुझिसक्नु भएको छ होइन।
हजुर, एकदम, हजुर, एकदम एकदम अवश्य।
आज पनि हलमा उत्तिकै देख्नु भएको छ। प्रत्यक्ष भेट्ने दर्शक के भन्नुहुन्छ? तपाईँको घटनालाई लिएर केही कुरा गर्नुभएको छ कि फिल्मसँग मात्र सम्बन्धित हुनुभएको छ?
उहाँहरूले अब यस्तो छ, घटनाको लागि कतिपय उहाँहरूले मलाई देखेर प्रत्यक्ष रूपमा त्यो घटनाको बारेमा सोध्ने भन्दा पनि उहाँहरूले जे जे भयो भइ नै सकेको छ त्यो चिजलाई सबै बिर्सेर तपाईँको कामप्रति राम्रो छ, तपाईँले गरेको चिजहरू एकदम पोजिटिभ छ, यसलाई चाहिँ अझै पनि आफ्नो तरिकाले कसरी हुन्छ अगाडि बढाउनुहोस्, जे पुरानो कुरालाई बिर्सिनुहोस् भन्ने खालको प्रतिक्रिया छ उहाँहरूले मलाई दिने चाहिँ। अब त्योभन्दा अरू बढी कुरा चाहिँ उहाँहरूले त्यस्तो केही सोध्नु भएको छैन। राम्रो छ, सिनेमा राम्रो छ, सिनेमा राम्रो बनाउनु भएको छ, काम राम्रो छ तपाईँको, र अब पुरानो कुरालाई बिर्सेर आफ्नो नयाँ जीवन कसरी गर्ने भन्ने कुरा त्यतातिर लाग्नुहोस् तपाईँ भन्ने त्यो खालको प्रतिक्रिया चाहिँ एकदम पोजिटिभ छ उहाँहरूको सोचाइ।
कति दर्शक तपाईँको पुरानो कुरा त बिर्साउनै पर्ने हामीले होइन, तर कति दर्शकको भनाइअनुसार के भइरहेछ होला, 24 दिन कटिसक्यो, के भयो स्थिति भनेर सोध्न चाहने धेरै दर्शक हुनुहुन्छ। त्यसको लागि चाहिँ के भइरहेछ घटनाको?
यस्तो छ उहाँहरूलाई अब यस्तो छ, मैले अब अहिले तत्कालै त अब सिनेमा नै अब उतापट्टि चाहिँ मम्मीको काम सकिँदै बित्तिकै म यताबाट सिनेमा रिलिजको तयारीमा यता दौडधुप गरिनै हो होइन। अब अहिले त म सिनेमाको यही रफ्तारमै छु, उहाँहरूको चाहिँ माया सपोर्ट लिने जति सक्दो कति धेरै लिने माया भन्ने कुराहरूमा दौडधुपमा छु। अब त्यो उताको कुराहरूलाई मैले खासै त्यति धेरै अपडेट गरेको छैन अहिले। अब केही अपडेट गरेँ भने उहाँहरूलाई फेरि थाहा भइहाल्छ यो कुरा, म भनिहाल्छु फेरि। अहिले चाहिँ नयाँ केही पनि आएको छैन।
ओके, एकलव्यको फिल्म रिलिजको टाइममा छौँ।
हजुर, एकदम
तपाईँको यो सफलता पाओस् हाम्रो शुभकामना। पाइ आइ नै राख्नु भएको छ। अन्तमा जाँदा जाँदै दर्शकलाई
अब यस्तो छ, अब जुन हिजोदेखि फ्राइडेदेखि रिलिज भइसक्यो, आज स्याटरडे पनि राम्रैसँग रेस्पोन्स आइराखेको छ। यहाँहरूको साथ र सहयोगको म एकदम अपेक्षा गर्दछु। यहाँहरूले माया गरिदिनु भएको छ, त्यो चिजप्रति यहाँहरूप्रति म एकदम आभारी छु। र फेरि पनि यहाँहरूले हेरिसकेपछि आफन्तहरूको लागि, जुन नहेर्ने आफन्तहरूको लागि पनि चलचित्र हेर्नको लागि अनुरोध गरिदिनु होला भन्नु छ र मलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अन्तमा हुँदा हुँदै नै एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले अभिनय गरेको आफूले फिल्म हेर्दा कस्तो लाग्यो?
यस्तो छ, अब म आफू अभिनयमा म पोख्त त भन्दिनँ होइन, मैले कोसिस गरेको छु। समग्रमा अब उहाँहरूले मैले भन्दा पनि जुन जति दर्शकहरूले हेर्नुभयो उहाँहरूले राम्रो छ, पोजिटिभ हिसाबले हेर्नुभएको छ। अब मैले चाहिँ अझै केही गर्नु बाँकी नै छ, पुगेको छैन मेरो हिसाबले चाहिँ, तर उहाँहरूले पोजिटिभ हिसाबले हेर्नुभएको छ, त्यसको लागि म एकदम खुसी छु।
ओके, आगामी दिनमा पूर्ण बनाउनु होला, हाम्रो शुभकामना।
Thank you, thank you, धन्यवाद।
हस्, thank.
सोनमजीले कस्तो प्रतिक्रिया पाउनुभयो आज?
एकदमै पोजिटिभ छ। अब आज त झन् एकदम पोजिटिभ छ, हिजो पनि राम्रो थियो रेस्पोन्स। सबैतिर म घुमिरहेको छु हलहरूमा, प्रत्येक हलहरूमा। जस यहाँ एकदम राम्रो छ, गोपीकृष्णमा झन् हिजोदेखि नै एकदम राम्रो पोजिटिभ नै रेस्पोन्स आइराखेको छ। उहाँहरूले चलचित्र हेरिसकेको पछि एउटा केही समाजमा चाहिँ केही सन्देश दिने खालको चलचित्र, समाजमा केही घटेको घटनाहरूलाई चाहिँ अलिकति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको चाहिँ केही सन्देश पायो हामीले एकलव्य हेरिसकेको पछि भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। एकदम एकदम पोजिटिभ छ।
तपाईँले कस्तो पाउनुभयो प्रतिक्रिया?
मैले त एकदमै राम्रो पाएँ होइन, पहिल्यैदेखि राम्रो पनि लागेको थियो, किनभनेदेखि कथावस्तु एकदमै राम्रो छ, मान्छेलाई टच हुने खालको, मन छुने खालको। म पछाडि बसेर हेरिरहेको थिएँ, तर बिचमा धेरैजना रोइरहेको पनि देखिरहेको थिएँ। इभन यो बेबी पनि रोइरहेको थियो नो नो भनेर होइन। त्यसैले गर्दाखेरि कथा एकदम राम्रो छ, सबै चिज राम्रो छ, अनि हाम्रो पात्रहरू सबैको एकदम एक्टिङ पनि राम्रो छ, धेरै राम्रो छ।
तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदम राम्रो छ। जस दर्शकहरू सबै सँगै बसेर हेर्न पाइयो आज। दर्शकहरूले राम्रोसँग मन पराइदिनु भयो, रुचाइदिनु भयो। जस ठिकै छ, राम्रो छ।
यता म निर्माताजीतर्फ लाग्न चाहेँ, कस्तो पाउनुभयो प्रतिक्रिया?
दर्शकसँग बसेर हेरियो, रमाइलो लाग्यो। दर्शकहरूको बिचमा बसेर हामी हेरेका थियौँ। टिमै छ हाम्रो यो फिल्मको। हुटिङ पनि भइरहेको थियो पछाडिबाट अगाडिबाट, प्याक थियो हल। हिजोदेखि लागेको हो, शुक्रबार प्रमोट भएको हो। र आज जुन एक्सपेक्ट पाउनुपर्ने कुराहरू हो पाएको छौँ हामीले, राम्रो छ यहाँ। अब अरू हलमा के छ थाहा छैन, तर यहाँ राम्रो छ।
सबभन्दा मन परेको प्रतिक्रिया के थियो आज दर्शकले दिनुभएको?
होइन, दर्शकले सबैभन्दा राम्रो प्रतिक्रिया के दियो भने फिल्म राम्रो छ, जे होस् भित्र गएर हेरेपछि बोर नहुने रहेछ, सुरुदेखि अन्तिमसम्म राम्रो छ, एकलव्यको कहानी छ होइन, त्यसले गर्दाखेरि बोर छैन, राम्रो छ भनेर दर्शकले प्रतिक्रिया दिनुभएकोमा यसमा हामीलाई खुसी लागेको छ।
अब पुष्करजी आफै पनि दर्शक भएर फिल्म हेर्नु भएको छ होइन, अब फिल्म हेरिरहँदा सबभन्दा मन छोएको पार्ट के थियो फिल्मको?
सबभन्दा मन छोएको पार्ट के थियो भने हाम्रो सोनामजीको र आमाको त्यो नै एकदम रमाइलो पार्ट थियो।
रुनु पनि भयो?
आँसु नै आएको थियो त्यति बेला। जे होस् त्यति बेला म मात्र होइन, दर्शकहरू सायद धेरैजना रुनु भएको थियो जस्तो छ। एकदम सेन्टिमेन्ट सिन थियो त्यो होइन, साह्रै नै त्यो सिनले मन छोएको थियो।
अब सोनमजी आफै दर्शक पनि भएर, हुन त निर्माता नायक सँगसँगै अब दर्शक पनि भएर हलमा फिल्मसँगै बसेर हेर्नुभयो होइन, सबभन्दा मन छोएको पार्ट कुन छ फिल्ममा?
यस्तो छ, अब सिनेमा स्टार्टिङदेखि हाफ अगाडि चाहिँ एक रोमान्टिक अलिक हल्का फुल्का यसो उ भएर गइराखेको छ होइन। आफ्टर इन्टरभल पछि चाहिँ एकदम चकमन्डै छ हलमा। त्यो जुन सिनहरू गर्दाखेरि जुन गर्दाखेरि अनि जुन जुन तरिकाले हामीले पर्फर्मेन्स गरिराखेको त्यो टाइममा चाहिँ एकदम साइलेन्ट, हलमा कोही पनि छैन कि जस्तो यो खालको जुन एकदम सेन्टिमेन्टमा बगेको जस्तो मैले फिल गरेँ त्यहाँनिर भित्र बसेर हेर्दाखेरि होइन। उहाँहरू सबैले यही खालको फिल गरेको के कारण, किनभने एक त आमा छोराको माया प्रेम कस्तो खालको के हुन्छ भन्ने कुरा देखाउनु खोजेको छ।
एकदमै।
र जस्तै हाम्रो उहाँ पुष्करजीहरू उहाँ सरको पनि एउटा समाजमा चाहिँ प्रहरीले चाहिँ के के गर्न सकिन्छ, यदि अपराधीलाई नियन्त्रणमा ल्याउन कुन कुन टेक्निकहरू चाहिँ अप्नाउँछ भन्ने कुराहरूलाई पनि दर्शाउनु खोजेको छ। त्यो कारणले गर्दाखेरि एकदमै हामीले सोचेको भन्दाखेरि एकदम अलिक बढी चाहिँ म एक्साइटेड थिएँ, त्योभन्दा अझै डबल एक्साइटेड भएँ अहिले जुन अब हामी सँगै एकै साथमा बसेर हेर्दा हाम्रो आफ्नो हिसाबले आफूले बनाएको चाहिँ राम्रो लाग्छ, तर उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ भन्ने चाहिँ बढी कौतूहलता थियो। त्यो चाहिँ एकदम पोजिटिभ भयो, एकदम एकदम ह्याप्पी छु म।
तपाईँलाई फिल्मको कुन पार्टले एकदमै मन छोयो? हुन त अझ लेडिजहरूको मन एकदमै कमलो हुन्छ भन्छन्, पुष्करजी त रुनुभयो अरे, तपाईँलाई कस्तो भयो?
हो हो हो, मैले सेन्सरमै रोएको थिएँ म चाहिँ है। डबिङको बेलामा एक्टिङ गर्दाखेरि पनि हामी नेचर उसले पनि त्यो आँसु झार्नलाई हामीले गिल्सरी हाल्नु परेन मलाई पनि होइन, मेरो त त्यो रोलै त्यस्तै खालको थियो। अनि सेन्सरको बेला पनि तिजापल्ट हेरेर सचिवज्यूले पनि भन्नुभएको थियो असाध्यै धेरै पछि धेरै राम्रो फिल्म हेऱ्यौँ भनेर। अब एउटा मुभीमा एउटा सिनेमामा हुनुपर्ने सबै कथावस्तु एउटा एक्सनदेखि लिएर फाइटदेखि लिएर लभ सबै चिज छ होइन। तर कस्तो भनेदेखि एउटा आमा छोराको जुन प्रेम हुन्छ नि, सायदै यस्तो खालको प्रेम चाहिँ अरू सिनेमामा देखाइएको होला होइन। अब त मैले पनि धेरै मुभीहरू गरिसकेको छु गर्नलाई त, र यो खालको गरेको थिएन र मलाई एकदमै खुसी पनि लागेको छ। एउटा हाम्रो जतिखेर यो सिनेमा बन्यो त्यतिखेर सुनकाण्ड पनि भएको थिएन, निर्मला बलात्कार हत्यादेखि लिएर विभिन्न अरू कुनै पनि यस्तो खालको घटना भएको थिएन, किनकि 2-2.5 वर्ष अगाडि बनाएको थियो, हाम्रो विविध कारणले गर्दा लेट भयो लगाउनको लागि होइन। तर अहिले त्यो कथालाई हेरेर बनाए जस्तो लाग्छ होइन। तर यसको जुन कथावस्तु भनेको मेन यसको कथा जहाँबाट सुरु हुन्छ त्यो नै आमा छोरा हो क्या। एउटा घरेलु हिंसा, एउटा नारीले चाहिँ एउटा जीवन चलाउन, बच्चा पाल्नको लागि घर घरमा जाँदा कस्तो खालको घटना घटिरहेको छ, वास्तवमा यस्तो घटना घटिरहेको छ। कति धेरै थोरै मात्रामा मात्रै बाहिर आउँछ क्या मिडियामा, अरू भित्रभित्रै गुपचुप राख्छ, किनभने भोलि दुःख लफडा टेन्सन छँदैछ। यो कारणले गर्दा वास्तविक कुरालाई चाहिँ बाहिर यो ल्याइएको छ। र जुन आमा छोराको स्टोरी छ, जुन एउटा छोराले आमालाई गरेको माया, त्यो त मलाई यस्तो फिल भयो कि मेरो छोराले पनि यस्तै गरोस् कि त्यस्तो खालको। फेरि हरेक आमाले, मैले यसमा एउटा डायलग त्यो पछि के भएर यो किन काट्यो त्यसमा थियो क्या, हरेक तिमी के अरे एक पृथ्वी मात्रै होइन छोरा, एकलव्य पनि हो। हरेक आमाले तिमी जस्तै आफ्नो छोरालाई आफ्नो गर्भमा राखेर जन्म दिन चाहन्छ भनेको थियो क्या। हरेक आमाहरूले चाहिँ, महिलाहरूले, नारीहरूले हेर्दाखेरि चाहिँ हरेकले चाहिँ प्राउड गर्ने ठाउँ छ क्या, मेरो छोरा पनि यस्तै भइदियोस्, त्यो घटना घटोस् या नघटोस्, तर आमालाई माया जुन छ नि छोराहरूले चाहिँ यस्तै गरिदियोस् भन्ने चाहिँ जसले पनि चाहन्छ। र यसको मेन जहाँबाट कथावस्तु सुरु हुन्छ त्यो नै त्यहीँबाट हो। त्यसैले गर्दाखेरि सोनमलाई धेरै धेरै बधाई छ।
एकदम एकदम।
पुष्कर भाइले अब नयाँ भए पनि धेरै राम्रो काम गर्नुभएको छ।
Thank you.
डायलग पनि सुनाउ न त, आमाको डायलग त आइसक्यो, छोराको सुनाउ न त
हजुर,
ए डाइलगै दिनुपर्ने हो।
कस्तो छ उसको प्रतिक्रिया।
आमाको लागि घाँटी नै काटिदिन्छु भने।
कलियुगको कायर होइन, द्वापरीको एकलव्य बन्नु छ मलाई। अभावमा 100 वर्ष होइन, प्रभावमा एकपल बाँच्न पाए पुग्छ। र मेरी आफ्नो आमाको लागि म आफ्नो घाँटी काट्न पनि तयार छु।
वाह वाह वाह, हामीले ट्रेलरमा पनि हेरिरहेको डायलग हो है, एकदमै राम्रो छ।
Thank you.